आदरणीय दर्शकवृन्द, हामी यति बेला चाहिँ नेपालको सबैभन्दा गहिरो फोक्सुन्डो तालको यात्रामा छौँ। सुलिगारमा पुगेका छौँ र हामी फोक्सुन्डोको प्रवेशद्वार। हाम्रो आजको दिन चाहिँ यात्रा चाहिँ जारी रहने कुञ्जले माथिबाट आएको पहिरोलाई चाहिँ मर्मत सम्भार गरेर यो बाटो हिँड्न मिल्ने बनाएको छ। हामी यति बेला चाहिँ डोल्पाको सदरमुकाम दुनैदेखि करिब 3 घन्टाको यात्रापछि चाहिँ यो ठुलीबेरी नगरपालिका वडा नम्बर 11 मा पर्ने चाहिँ हामी यो काग्नी भन्ने ठाउँमा आएका छौँ। र हामी अहिले चाहिँ काग्नीमा आएका छौँ र हामी फोक्सुन्डोको यात्राको क्रममा हामीले यो करेन्ट चाउचाउ चाहिँ खाइरहेका छौँ। हामी यति बेला चाहिँ अब फोक्सुन्डो तालको यात्राको क्रममा सदरमुकाम दुनैदेखिबाट सुलिगार हुँदै काग्नी हुँदै हामी अहिले चाहिँ जैलासमा आएका छौँ। यो जैलास भन्ने ठाउँ हो। यहाँ चाहिँ से फोक्सुन्डो गाउँपालिकाका माथिल्लो साइडका भेगका हिमाली क्षेत्रका बासिन्दाहरू हिउँको समयमा यहाँ आउने गर्दछन्। यो दर्शन गर्दछन्। अहिले उहाँहरू गइसक्नु भएको छ। हाम्रो यात्रा निरन्तर भइरहेको छ, हिँडिरहेका छौँ हामी। के ठाउँ यो? आदरणीय दर्शक, हामी चाहिँ यति बेला चाहिँ यो ठुलीबेरी नगरपालिका र यो सेफोक्सुन्डो गाउँपालिकाको यो सिमानाकामा यो साङ्टा भन्ने स्थानमा आएका छौँ। हामी चाहिँ बिहान दुनैबाट हिँडेको टोली अहिले साङ्टामा पुगेका छौँ र अब केही समयमा हामी चाहिँ छेप्कामा पुग्छौँ र छेप्कामा गइसकेर भात मजाले खाइसकेपछि फेरि हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। हामी अहिले चाहिँ डोल्पाको सदरमुकाम दुनैदेखि हामी छेप्कामा पुगेका छौँ र फोक्सुन्डोको यात्रा, फोक्सुन्डो तालसम्मको यात्राको क्रममा बिहान दुनैबाट हिँडेको अहिले चाहिँ हामी छेप्कामा पुगेका छौँ। छेप्कामा हाम्रो चाहिँ खानपिन कार्यक्रम हुन्छ। हामी यहाँ खाना खाएर फेरि हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी चाहिँ यति बेला चाहिँ यो के अरे यो हामी छेप्का चाहिँ बजारमा आएका छौँ। छेप्का बजारमा चाहिँ हामी यो होटेल गेटवे होटेलमा चाहिँ हामी चाहिँ खानासाना खाएर चाहिँ हाम्रो यात्रा अगाडि बढ्नेछ।
हेरेको जानु के
पानी खानको लागि चाहिँ यहाँ आइरहेका छौँ। हामी चाहिँ अहिले छेप्काबाट यो चाहिँ सिटक भन्ने ठाउँमा चाहिँ उपस्थित भइसकेका छौँ है।
हामी वटा के अरे तल दुनैबाटै सुमसुम जानु।
आदरणीय दर्शकवृन्द, हामी अहिले चाहिँ यो खेप्कादेखिबाट यो र्याचीको बिचको भागमा आइरहेका छौँ र अहिले एकदमै असिना परिरहेको छ, असिना पानी परिरहेको छ। हामी भिजेर खतम छ, क्यामेराहरू पनि बेरेका छौँ, आधा क्यामेरा झोलामा हालेका छौँ। हामी फोक्सुन्डोको यात्रामा छौँ। एकदमै कठिन अवस्था आइसकेको छ, यत्र यत्र फोहोर आइरहेको छ। हामी चाहिँ सदरमुकाम दुनैदेखि करिब चाहिँ 10 घन्टाको यात्रापछि अहिले चाहिँ यो फोक्सुन्डो गाउँपालिकाको यो र्याचीमा हामी चाहिँ पुगेका छौँ। र्याचीबाट हामी 1 घन्टाको यो यात्रा, करिब 1 घन्टाको यात्रामा चाहिँ हामी यो बोर्डिङ चाहिँ जान्छौँ, हामी तापरिजामा जान्छौँ र तापरिजादेखि चाहिँ आजको बास त्यतै हुन्छ र भोलि हामी यात्रा चाहिँ हाम्रो फोक्सुन्डो तालसम्मको हुनेछ।
तापरिजा। कतिले।
हामी चाहिँ बिहान 6 बजेतिर डोल्पाको सदरमुकाम दुनैदेखिबाट पैदल हिँडेर चाहिँ हामी फोक्सुन्डो तालसम्मको यात्राको लागि चाहिँ हामी हिँडेका थियौँ र अहिले चाहिँ लगभग करिब 11 घन्टाको यो हाराहारीमा चाहिँ हामी यो डोल्पाकै एकदमै प्रसिद्ध स्कुल, एकदम नमुना स्कुल चाहिँ हामी तापरिजा माध्यमिक विद्यालयमा छौँ र यो स्थान भनेको तापरिजा हो। हाम्रो आजको बास यहीँ बसेको छ र भोलि हामी फोक्सुन्डो तालसम्म हुनेछ। हामी चाहिँ तपाईँ।